डाक्टरहरूमा कतिजना, चार पाँचजना बेसी छ।
टाढा पढ्न आएको
इन्टरनल मेडिसिन छ, एमडिजिपी, पिडियाट्रिक, एनेस्थेसिया अनि अर्थोपेडिक।
नमस्ते, हामी अहिले जुम्लामा, कर्णाली प्रदेशको यो जुम्ला खलङ्गामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि हामी उभिरहेको छौँ। हामी यसको चाहिँ नि आखिर धनगढीमा 51-52 हेक्टर, झन्डै 80 बिघा जमिन र 7 अरब रुपियाँको प्रोजेक्ट संरचना बनिसक्दाखेरि पनि त्यहाँ मेडिकल कलेज अथवा मेडिकल पढाइ नहुने, त्यहाँ चाहिँ नि अस्पताल नहुने र यो चाहिँ नि लगभग 3.5 बिघा यहाँको जग्गा हामीले हेऱ्यौँ। यो टिनको छानाहरू यो हेर्नुहुन्छ भने यो मेडिकल कलेजको चाहिँ नि यो प्रतिष्ठानको यो परिसर हो। यो चाहिँ नि अञ्चल अस्पताल, यो जुम्लाको अञ्चल अस्पताललाई 64 सालमा यहाँको चाहिँ नि केही व्यक्तिहरूले, यहाँका केही अगुवाहरूले के उठाउनु भएछ भने होइन, अब यहाँ चाहिँ नि यातायातको यस्तो असुविधा भएको ठाउँ र यहाँबाट चाहिँ नि नेपालगञ्ज पुगाउँदा पुगाउँदै मान्छेको मृत्यु हुनेदेखि लगायतका धेरै कुराले यहाँ चाहिँ नि असर गरेको छ। त्यसकारण मेडिकल प्रतिष्ठान बनाउनु पर्छ भन्ने चाहिँ नि भइसकेपछि यो मेडिकल प्रतिष्ठान चाहिँ नि 2068 सालमा यो अञ्चल अस्पतालको सम्पूर्ण सम्पत्तिलाई प्रतिष्ठानको चाहिँ नि नाममा गर्ने गरेर प्रतिष्ठान गठन भएको रहेछ। अहिले यहाँ मास्टर डिग्री पनि एमबिबिएस सहित मास्टर डिग्री पनि पढाइ हुँदो रहेछ। त्यसमा चाहिँ नि अर्थोपेडिकको पनि पढाइ भइरहेछ। यहाँ बीएससी नर्सिङ, एमएससी नर्सिङदेखि लिएर धेरै यस्ता विषयहरू रहेछन् जो चाहिँ यहाँ पढाइ भइरहेको छ। र यो पढाइमा अहिले तिनजना चाहिँ नि, एकजना मध्य प्रदेशबाट, एकजना चाहिँ नि युपीबाट र एकजना जम्मू कश्मीरबाट, तिनजना अहिले भारतीय इन्डियाको विद्यार्थीहरू पनि अहिले पढ्दै हुनुहुँदो रहेछ। यो हामीले यहाँको प्रशासनसँग जानकारी पायौँ। अब प्रश्न गर्न के मन लाग्यो भने यसको जग्गा, यसको भौतिक पूर्वाधार हेर्दाखेरि यो जम्मा 3.5 बिघा रहेछ। हामीले यहाँको प्रशासनसँग यहाँ रेकर्ड लियौँ, 3.5 बिघा मात्रै यहाँको जमिनमा यहाँ पढाइ पनि भइरहेछ, एमबिबिएसको पढाइ भइरहेछ, बीएससी नर्सिङको पढाइ भइरहेछ, एमएससी नर्सिङको पढाइ भइरहेछ, मास्टर डिग्रीको पढाइ भइरहेछ, अर्थोपेडिक सर्जनको पनि पढाइ भइरहेछ, अनि एनेस्थेसियाको पनि पढाइ भइरहेछ। यस्तै विभिन्न फ्याकल्टीको पढाइहरू भएर आज जुम्ला जस्तो यति भनौँ न यस्तो कठिन परिस्थितिबाट यात्रा गरेर यहाँ आउनलाई जम्मू कश्मीरको मान्छे यो चाहिँ नि जुम्लामा आएर पढिरहेछ, उत्तर प्रदेशको मान्छे जो यहाँ आएर पढिरहेको छ, त्यसै गरेर तपाईँको चाहिँ नि के अरे मध्य प्रदेशको मान्छे यहाँ आएर पढिरहेको छ। र यो प्रतिष्ठान बनिसकेपछि हामीले यहाँ यस प्रतिष्ठानको अहिलेको यहाँ निमित्त हामीले डाइरेक्टर साहबसँग, डाक्टर साहबसँग, प्रोफेसरसँग कुरा गऱ्यौँ, के इकोनोमी फरक पर्यो त यो प्रतिष्ठान बनिसकेपछि, यो सेवा प्राप्त भइसकेपछि यहाँ के भयो भन्दाखेरि यहाँको धेरै आर्थिक गतिविधि यहाँबाट वृद्धि भयो भन्ने कुरा हामीले जानकारी पायौँ। तसर्थ मैले यो सन्दर्भ किन जोड्न खोजेको भने हामीले धनगढीमा आज झन्डै झन्डै 1-3 दशक भइसक्यो मेडिकल कलेजको कुरा उठाएको। यहाँ कुरा उठाएको चौथो वर्षदेखि यो स्थापना भएर यसले आफ्नो काम सुरु गर्यो। हामीले 30 वर्षदेखि चाहिँ नि गरेको कुरा आज किन हुन सक्दैन, जबकि इन्डिया त्यत्रो नजिक छ, त्यो यहाँभन्दा धेरै अनुकूल ठाउँमा छ। चाहे विद्यार्थीको हिसाबले होस्, चाहे तपाईँको चाहिँ नि बिमारीको हिसाबले होस्, यहाँ के रहेछ भने अक्सर यो जाडोको महिनामा धेरैजसो मान्छेहरू तराई झर्दो रहेछ। तराई झर्ने हुँदाखेरि अहिले यो यहाँ अफ सिजन सुरु हुँदो रहेछ। तसर्थ पनि यहाँ बिमारीहरू गर्मीको तुलनामा भन्दा अहिले कम हुँदो रहेछ। हामीले यो अहिले यहाँको हस्पिटलबाट रेकर्डबाट पायौँ। तसर्थ एउटा कुरा के हो भने यहाँ यो सबै कुरा गरिरहँदा एउटा कुरा के लाग्यो भने अब सुदूरपश्चिमको जति पनि हाम्रो सङ्घीय सरकारमा अथवा सङ्घीय संसदमा नेतृत्व गर्नुहुने हाम्रो सांसदजी हुनुहुन्छ र जति पनि जाने राजनीतिक दलका अगुवा हुनुहुन्छ, उहाँले अब सोच्नु पर्यो यो कुरालाई, कर्णालीमा बन्न सक्ने सुदूरपश्चिममा बन्न किन नसक्ने? त्यसै पनि हामी सुदूरपश्चिम एउटा मात्रै यस्तो प्रदेश छ जहाँ चाहिँ नि नेपालको जुन ठाउँमा सुदूरपश्चिम प्रदेश जहाँ मेडिकल कलेज छैन। आज हामी यही हेर्नलाई, यही बुझ्नलाई वास्तवमा यो मेडिकल कलेज कसरी, यो प्रतिष्ठान मेडिकलको पढाइ कसरी भइरहेछ, त्यो मेडिकल चलिसकेपछि, त्यो प्रतिष्ठान चलिसकेपछि त्यहाँको आम जनताले के पाछ, त्यहाँको इकोनोमीमा के फरक परेको छ भन्नलाई विशेष गरिकन हामी आज यहाँ आएको छौँ। र म यही भिडियो मार्फत म सबैलाई के अनुरोध गर्न चाहन्छु भने सेयर गरौँ र दबाब सिर्जना गरौँ। 81-82 भित्र हाम्रो चाहिँ नि गेटामा पनि मेडिकलको पढाइ सुरु हुनुपर्छ र त्यहाँ चाहिँ नि अस्पताल पनि बन्नुपर्छ र हाम्रो नेपालगञ्ज जाने बाध्यता, इन्डिया जानुपर्ने, बरेली जानुपर्ने बाध्यता, दिल्ली र लखनऊ गर्ने बाध्यता चाहिँ नि अन्त हुनुपर्छ। यदि यो हुन सकेन भने मलाई के लाग्छ भने अवश्य पनि त्यो नराम्रो परिस्थिति सिर्जना हुन्छ र हामीले त्यतिखेर भन्नै पर्छ कि हाम्रो नेताहरूलाई हाम्रो डेभलपमेन्टमा कम चासो छ भन्ने कुरा भन्नुपर्छ।